यस्तो छ, चिटिक्क बन्दैछ है हाम्रो यो श्रमदान चाैताराकाे बाटो। अहिले चाहिँ यसरी काम भइरहेको छ है, सबैजना लागिराख्नु भएको छ। अहिले चाहिँ गाउँवालाको कामलाई पनि रोकेर पहिलो प्राथमिकता गर्दै लाँदा के हुन्छ होइन त। यस्तो छ यहाँ श्रमदान चाैतारामा। पहिला चाहिँ यसरी होइन बोक्ने चलन थियो नि त, यो चाहिँ गलेर बिसाउनु भएको हो। रमाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। ल दर्शक महानुभाव, आज पनि म रोज गार्डनबाट नै भिडियो सुरु गर्दैछु। आज चाहिँ क्रिसमस डे है, क्रिसमस डेको दिन यस्तो भिडभाड छ श्रम संस्कृति पार्क। यता हुनुहुन्छ चन्द्र बहिनी, यता बाहिरको यो दृश्य, यता चन्द्र बहिनी पानी लाउँदै हुनुहुन्छ। नमस्कार, आज कस्तो छ घुम्न आउनेहरूको चहल पहल है? बिहानदेखिको भिड भन्दै हुनुहुन्छ। हामी चाहिँ अहिले ढिलो ढिलो आयौँ है। यस्तो छ है, मेतेरी फुल भरि भरौँ। ल धन्यवाद चन्द्र बहिनीलाई है। ल अब म यो दृश्य देखाउँदै माथितिर लाग्छु है। ल यस्तो छ है, म चाहिँ साँझ साँझमा आइपुगेँ। किन भन्ने कुरा चाहिँ भिडियोमै थाहा हुन्छ। ल अब म यहाँबाट जान्छु। अनि यता यस्तो यो फोहोरको कुराकानी पनि गर्दै हुनुहुन्थ्यो है। त्यो चाहिँ अब बीपी स्मृति पार्क होइन, त्यहाँ चाहिँ कहिलेकाहीँ सफा गर्नुहुन्छ आएर, अब फेरि आउनुहुन्छ होला, उहाँहरूको टिम छ। र यताबाट चाहिँ सरसफाइ गर्न पनि त्यति छिर्नुहुन्न, कहिलेकाहीँ श्रमदाताहरू आएको बेला चाहिँ सरसफाइ गर्नुहुन्छ, नत्र चाहिँ जस्तो छ त्यस्तै भनेर भने है। अब भने म अगाडि बढ्दैछु। यहाँ विशेष गरी काम हुँदैछ। ल घुमेर फर्किँदै हुनुहुन्छ, काम के कति भयो भनेर देखाउनेछु, घुम्नेहरू पनि देखाउनेछु। श्रम संस्कृति पार्कको अवस्था। ल यहाँ पनि फोहोर फोहोर भयो भनेर कमेन्ट गर्नुभएको थियो है। यस्तो छ पात पतिङ्गा है, सरसफाइ चाहिँ अलिक कमी नै भएको छ। अब यो कुरा चाहिँ यहाँ नगरमा नै राख्नुपर्ने हुन्छ। यस्तो छ है। ल श्रमदान चाैतारा आइपुगेको अवस्था र यहाँ चाहिँ फुलको अवस्था यस्तो छ अहिलेको। यो बगमबेली फुलको चाहिँ छाना बस्दैछ भने यहाँ रोजन कला, यहाँ चाहिँ अब बाटोको काम हुँदैछ, त्यही भएर यहाँ जान चाहिँ बन्द गरिएको छ, बाटो चाहिँ यता साइडबाट है भने। अब म यहाँबाट गएर थोरै देखाउँछु। ल यस्तो छ। यहाँ चाहिँ यो ड्रेस लगाएर अब कहिलेबाट हिँड्न हुन्छ भनेर पनि म कुराकानी गर्नेछु। यो फिनिसिङको काम पनि गर्दै हुनुहुन्छ। यस्तो छ यतापट्टि फाल्टै। ल यस्तो छ, चिटिक्क बन्दैछ है हाम्रो यो श्रमदान चाैताराकाे बाटो। यता सेवारो निकै माथि आइसक्नु भएछ है टिमहरू त है। आज त धेरै आउनुभयो अरे, हामी चाहिँ है आज धेरै आउनुभयो भन्दै हुनुहुन्छ अहिले। ओहो आज क्रिसमस हो नि त। ल इतिहास भन्दै हुनुहुन्छ, यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। आज त भिड थियो है दिनमा। ल यस्तो।
छ यहाँभित्र
यस्तो यस्तो काटिदिएँ मैले त, रोजन आएर यस्तो काटिदिएँ।
है। ए रोजन दाइ आउनु भएको थियो?
अघि बिहान आएर यो यस्तो काटिदिएको अहिले भर्खर।
ए ए बुट्टा होइन त, त्यो चाहिँ जोइन हो।
यो जोइन यो माथिबाट आउँछ गाडी, ब्रेक लाग्यो भने तल तल सर्छ
हो हो, ल यो चाहिँ जोइनको भाग है। यो चाहिँ बुट्टा रोजन दाइले बनाइदिनु भएको। यता माथि पुगिसक्नु भएको छ। यो जोइनको भाग चाहिँ बिचमा राख्नु भएको छ, किनभने गाडीहरू आउँदा होइन रोक्ने भाग पनि भनौँ न होइन। यस्तो छ। यहाँभित्र चाहिँ हाम्रो पुर्खाहरू हुनुहुन्छ है।
मान्छे आउनु धेरै आउनुभयो आज, दार्जिलिङदेखि आउनुहुन्छ
यहाँ मान्छे धेरै आउनुभयो है, मान्छे धेरै आउनुभयो भन्दै हुनुहुन्छ। अहिले हामी
दर्शकहरू धेरै आउनुभयो।
है, अहिले म टिकट काउन्टरमा पनि जानेछु अर्को भिडियोमा होइन, यही भिडियोमा त नहोला। यस्तो छ। कति सानो कर्नी हो त्यो चाहिँ।
यो दुबुट्टा काट्ने हो खास गरी, उनीहरूको नभेटेको
ए ए त्यही भएर सानो छ है।
सानो छ यो काम त यही मात्र हो, ठुलो मान्छे
ल बाटोको काम निकै धेरै सकिसक्नु भएको छ। यहाँ अगाडि देखाएँ यस्तो छ। र आज चाहिँ म फुल पनि देखाउँछु तपाईँहरूलाई, फुलसँगै घुम्न आउनेहरू। म आरा धरानसम्म जान्छु है, यो काम देखाउँदै देखाउँदै। आज त सकिँदैन है, आज त सक्नुहुन्न
भोलि पनि निकै हाम मार्नु पर्छ।
है, भोलि पनि गाह्रो गाह्रो पर्छ भन्दै हुनुहुन्छ है। यस्तो छ। अहिले म श्रमदान चौतारामा छु। यहाँ यस्तो छ। यहाँ यसले चाहिँ महन्त क्षेत्रको पनि झल्काउने है भित्रको अवस्था। ल यता टिम हुनुहुन्छ, बाटोको टिम। हाम्रो यो खाली भाग चाहिँ किन जस्तै?
यो छुट्याएको अलिकति यहाँ त्यो ढलान गऱ्यो भने दह्रो पनि हुन्छ अरे, समात्छ पनि।
ए ए समाज छ होइन।
अनि अब त्यस्तै नै हो, बाटो चाहिँ भनौँ न।
ल निरन्तर बाटो भइरहेछ।
अलिक ओह्रालो छ, त्यो भएर यसो गर्दा चाहिँ थाम्छ अरे।
ए ए अलिक बलियो हुन्छ होइन त। ल बलियोको लागि पनि है इन्टरलकको काम धमाधम भइरहेको छ। र आज निकै माथि आइसक्नु भएको छ होइन। अब भोलि चाहिँ सक्ने टार्गेट हो दाइ कि गाह्रो छ?
हजुर, खै भोलि सकौँ भनेको,
के गर्छ है,
अब गर्दै लाँदाखेरि के हुने।
गर्दै लाँदा के हुन्छ होइन त। यस्तो छ। यहाँ श्रमदान चौतारामा चाहिँ बाटोको काम धमाधम हुँदैछ होइन। अब भोलि चाहिँ सकिँदै पनि छ, अब हेरौँ के हुन्छ भन्दै हुनुहुन्छ। कस्तो बन्यो, एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, राम्रै बनेको छ। र अहिले चाहिँ यसरी काम भइरहेको छ है। सबैजना लागिराख्नु भएको छ। अहिले चाहिँ गाउँवालाको कामलाई पनि रोकेर पहिलो प्राथमिकता बाटोलाई दिनुभएको छ। बाटोको काम सकौँ त्यसपछि अरू ठाउँ जाउँ भनेर उहाँहरू लागिराख्नु भएको छ। र दाताहरूलाई सम्झिनु पर्ने हुन्छ है, बाटोमा सहयोग गर्नुहुने दाता नाम त ठ्याक्कै बिर्सिहाल्छु है। यहाँ अब बोर्ड राखेपछि चाहिँ तपाईँहरूको वाचन गरिदिनेछु होइन। तर अब यहाँ को कसले सहयोग गर्नुभएको भनेर तपाईँहरूलाई त थाहा छ नि त। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। र तपाईँहरूको सहयोगले गर्दा चिटिक्कको बाटो तयार हुँदैछ। यहाँ चाहिँ अब एकदमै गाह्रो थियो नि त धुलो उड्ने होइन। र अब भने चाहिँ सहज तरिकाले घुम्न आउनेहरू जान सक्नुहुनेछ। ल काम धमाधम है, यस्तो छ। बाटो चाहिँ ठिक्कै तयार हुँदैछ।
यसरी नै धेरै धेरै हजुरलाई माया माया गर्नु होला।
ल माया गर्नु पर्यो अरे, यहाँ दाता चाहियो अरे, यहाँ माया गर्ने भाइहरूलाई होइन। यहाँ जसदालाई त माया नगरौँ मलाई होइन जस्तै।
होइन यो सुन्तलाहरू
होइन नि, माया मात्र गर्दा त के फरक भयो त अनि?
ए ए ए ज्यान चाहिँ लाग्नु भएन
माया भएन भने त, रिस मात्र भयो भने त होइन, हेर्दैखेरि रिस उठ्यो भने के हुन्छ होइन?
होइन नि।
अनि झगडा हुन्छ त्यहाँदेखि। अनि
होइन, माया हुँदाखेरि ज्यान अलिक धेर लाग्ने हो कि भनेर नि
ए त्यस्तो त हुँदैन होला, लाग्ने नलाग्ने त त्यो।
है। ल यहाँ उहाँहरूको कुराकानी, रमाइलो कुराकानी गर्दै यहाँ काम गर्दै हुनुहुन्छ। निकै माथि गइसक्नु भएको छ। अब यो हाम्रो छेउछेउमा चाहिँ यता चाहिँ यति नै हो दाइ कि के हो?
त्यो उता अब उ गर्ने, ढलाइ गर्ने, अब यसलाई थाम्नु पनि पर्यो नि।
ए ढलाई हो हो। ल ढलाईको भाग। ल यस्तो छ है, दुईजना तिनजना हुनुहुन्छ मिस्त्री, दुईजना सघाउने हुनुहुन्छ। काम यसरी भइरहेको छ। अब भने म भित्र जान्छु।
हुक्पा चोङबाङ सेन्टी फ्ल्याट।
ल यहाँ सबैभन्दा ज्येष्ठ हुनुहुन्छ होइन। यस्तो छ है उहाँको काम चाहिँ यहाँ छ भन्दै हाँसी दिँदै हुनुहुन्छ। यस्तो रमाइलो छ उहाँहरूको काम गराइ है। र चाहिँ टिक्कको बाटो पनि तयार हुँदैछ। र यहाँ हाम्रो फुलहरूलाई पनि देखाउँ है, रङ्गी बिरङ्गी कति राम्रो भएको क्या। अब यो श्रमदान चाैतारा चाहिँ बगमबेली फुलले पनि ढकमक्क हुँदैछ। यहाँ चाहिँ चिया खाएर यहीँ राख्नु भएको छ है। यस्तो छ। यो बाटो बन्दै गरेको कारणले गर्दा चाहिँ अहिले उताबाट हिँड्नुपर्ने हुन्छ। म पनि उतैबाट जान्छु। र यहाँ चाहिँ जडान यस्तो राख्नु भएको छ, यो बलियो होस् भनेर। ल फुल पनि देखाएँ। अब चाहिँ म पनि निस्केर उतैबाट जान्छु। ल कस्तो बन्दैछ तपाईँहरू पनि कमेन्ट गरिदिनु है, हेर्दै हुनुहुन्छ कहाँबाट भनिदिनु। ल फर्किँदै हुनुहुन्छ उहाँहरू। अहिले बाटो नभएको कारणले गर्दा चाहिँ अहिले यहीबाट नै जाँदै हुनुहुन्छ। यस्तो छ। ल म चाहिँ यताबाट जान्छु अब। ल हेर्नु होस् कस्तो बन्यो है। यहाँ घुम्न आउनेहरूले पनि होइन थाहा हुन्छ नि त यहाँ कस्तो बन्यो के के छ भनेर। ल यहाँ चाहिँ श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ। ल अब चाहिँ म यही ब्लगमा आएँ है। अब बाटो छैन अहिले चाहिँ यही हो। र यहाँ चाहिँ यो बस्ने चौतारामा पनि एकपछि अर्को आउँदैछ, ल्याउँदै हुनुहुन्छ। ल घुमेर फर्किँदै हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ। यस्तो छ। आज चाहिँ म आरा धरानसम्म जान्छु। ल यस्तो छ। ल यहाँ यही टाइममा अरे।
अलिकति अगाडि भनौँ न।
ए टाइम पनि अनि बोलाउनु पर्यो नि त नि।
अब सबैजना छिटो छिटो त आउनु भनेर भनेको भनेकै गरेको, कोही आउनै आउनै।
ल दाताहरू जोडिनु पर्यो अरे यहाँ काम गर्ने भाइ दाईहरूसँग पनि दाताहरू जोडिनु पर्यो होइन त। ल यस्तो छ है, रमाइलो कुराकानी गर्दै हुनुहुन्छ। ल यहाँ भिडभाड यता उहाँहरू काम गर्दै हुनुहुन्छ, त्यही भएर उहाँहरूसँग कुराकानी गर्दै म अगाडि बढ्दैछु। यहाँ चाहिँ बस्ने ठाउँ एकपछि अर्को गर्दै आउँदैछ। यो पातको छाना भइहाल्यो होइन। दाताहरूले पूजा गरेर रेडी छ बस्नको लागि। यहाँ चाहिँ टमाटर पनि फलाउँदै हुनुहुन्छ है। यस्तो छ। फुलको त कुरै नगरौँ है। यहाँ एउटा फुल चाहिँ बाँचेछ है, यति राम्रो फुल्दै थियो। यस्तो छ। ल अब भने चाहिँ म यहाँबाट तल देखाउँदै आरा धरान जान्छु। आरा धरान घुम्न आउनेहरू त कति हो कति है। अब आरा धरानको पनि जानकारी दिन्छु। यहाँ चाहिँ बगमबेलीमा पनि आँखा धेरै जाने क्या है, धेरै राम्रो भएको छ नि त बगमबेली, त्यही भएर अब यहाँबाट जाउँ परतिर। ल फर्किँदै हुनुहुन्छ उहाँहरू। गोर्खा चौतारीमा चाहिँ काम हुँदैछ है, मेसिन चल्दैछ गटङटङ है। के हुँदैछ अहिले म जानेछु। हेर्दै फर्किँदै हुनुहुन्छ उहाँहरू। यस्तो छ। यहाँ आउँदाखेरि चाहिँ फाल्टै रमाइलो छ। आरा धरान नआएको पनि निकै दिन भयो। आज चाहिँ म आरा धरानसम्म जानेछु।
गोर्खा चौतारीमा पनि काम निरन्तर भइरहेछ। आज के हुँदैछ त्यहाँ पनि म अर्को भिडियोमा जानकारी दिनेछु, यही भिडियोमा चाहिँ होइन। यस्तो छ, फर्किँदै हुनुहुन्छ धेरैजना। म चाहिँ जाँदैछु भर्खरै। यस्तो छ है। ल अब चाहिँ म आरा धरानको दृश्य देखाउनेछु। यहाँसम्म आइपुग्दा निकै साँझ परिसकेको छ है। यस्तो छ, माथिबाट देखाउँछु है तलको जानकारी। ल सोलु दुधकुण्ड पोखरी साँझ पर्दा पनि यस्तै भिडभाड छ है। यो फुलहरू भइहाल्यो, अगमबेली फुलहरू ल्याएर राख्नु भएको छ। अहिलेसम्म पनि आउँदै हुनुहुन्छ। साँझ पऱ्यो भनेर होइन घुम्न आउनेहरू रोक्नु भएको छैन है। आज बिहानैबाट यत्तिकै हुनुहुन्थ्यो अरे, आज छुट्टी पनि भयो होइन, त्यो भएर पनि होला धेरैभन्दा धेरै आउनु भएको छ। र आरा धरान आएर चाहिँ आज मैले यति नै जानकारी दिएँ, भिडभाड देखाएँ र सास पनि पऱ्यो होइन। यस्तो छ फुलको अवस्था। आरा धरान त्यति धेरै आइँदैन नि त, पर पर नै काम हुँदैछ, परकै काम खिच्यो फर्क्यो है, त्यस्तै भइरहेछ। ल आरा धरान पछिको होइन श्रमदान चौतारा एकदमै भिडभाड अहिले पछिल्लो समय यस्तो छ। यहाँ माथि पुगेर पनि फर्किँदै हुनुहुन्छ, निकै ठुलो ठाउँ छ है। ल श्रमदान चौतारामा आज म साँझ साँझ पर्दा छु है, र म चाहिँ यहाँबाट देखेको दृश्यहरू देखाउँछु ल एकछिन बसेर तपाईँहरूलाई। यहाँ चाहिँ श्रमदाताको मूर्ति प्रतिमा होइन, र पुर्खाहरूको तल चाहिँ पुर्खाहरू चाहिँ यो बाटो होइन बजार पुगेर फर्किँदै गर्दाको अवस्था छ है। यस्तो छ। ल यस्तो छ है। आउँदै हुनुहुन्छ, अझै पनि फर्किँदै हुनुहुन्छ। म यहीँ बसेर देखाइरहेको छु तपाईँहरूलाई। अहिले चाहिँ ए ब्लगमा छु म होइन। यहाँ चाहिँ यो बस्ने चौतारा पनि नयाँ नयाँ भएर होला, सबैजना रमाउनुहुन्छ र सानो नानीहरू पनि रमाउनुहुन्छ होइन। ठुलोहरू त भइहाल्यो, अनि बुढापाकाहरूलाई चाहिँ अचम्म लाग्दो रहेछ होइन। यो चराको चुच्चो, कुखुराको चुच्चोहरू समातिदिनुहुन्छ। अझै काम बाँकी छ, यसको आँखाहरू बनाउन बाँकी छ होइन, धेरै काम बाँकी छ। नानीहरू अहिले यस्तो राम्रो छ है। लायन, अल, ड्रागन यस्तो चिटिक्क छ। यो चाहिँ कलर यही फिक्स होइन, अझै पनि बाँकी छ। ल यस्तो छ, आउँदै हुनुहुन्छ उहाँहरू, देखाउँछु है म यहीँ बसेर देखाउँदैछु। साँझ परेको छ, यति धेरै रमाउँदै हुनुहुन्छ है। यति धेरै त घुम्न आउने ठाउँ बनेको छ। र तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ घुम्नलाई आउनु होला है, श्रम संस्कृति पार्क है। ल यहाँ भन्दै हुनुहुन्छ। पहिला चाहिँ यसरी होइन बोक्ने चलन थियो नि त, यो चाहिँ गलेर बिसाउनु भएको हो।
त्यही भएर ढाक्रे चाहिँ नभनौँ है, पुर्खाहरू भनौँ भन्दै हुनुहुन्छ। यता फर्किँदै हुनुहुन्छ, यस्तो छ है, घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ। साँझ पर्दा पनि है, साँझ पर्दा पनि यसरी आउँदै हुनुहुन्छ उहाँहरू। साँझ परिसकेको छ र पनि यहाँ यसरी रमाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। यस्तो चाहिँ विशेष गरी यो चाहिँ दाताहरूले राखिदिनु भएको हो र रोजन दाईको डिजाइन होइन, मेयरहरूका सम्पाङको अभियान यस्तो छ। साथ दिने चाहिँ धेरै धेरै हुनुहुन्छ र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ है, उहाँहरूलाई बिर्सिन हुँदैन। र यो नयाँ नयाँ कन्सेप्ट तयार गर्नुहुने चाहिँ रोजन दाई आउँदै हुनुहुन्छ। म देखाउँछु तपाईँलाई कति उहाँहरूसँग कुराकानी गर्ने है। अहिलेसम्म यहाँ देखेको कुराहरू मात्रै देखाउँछु। अब म यहाँ देखाउँदै जान्छु है। बाटोको काम चाहिँ आज चाहिँ यति नै भएको छ है। मैले साँझसम्म बसेर देखाएँ, जानकारी दिएँ। अहिले पनि घुम्न आउनेहरू जाँदै हुनुहुन्छ र दिनदेखि होइन साँझसम्म देखाएँ र बाटोको काम चाहिँ यति भएको छ। आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।